कविराजको च्याङ्ग्रे खच्चर। कविराजको च्याङ्ग्रे खच्चर। कविराज च प्रसादको मुख्य चिन्ह झुमझुमे दाह्री थियो। त्यसबेला जब एक सङ्ख्या बडा आदमीका 6 महिनाको कपाल दुखाई उनले गोडाका बुढी औँलाको नङमा कापालिनी बुटी लगाएर बिल्कुलै निर्मूल गराउँदा चङ्गा भएका उनले हरियो दोसल्ला ओढाएथे। बनारस विश्वविद्यालयको प्रमाणपत्रमा काने चित्रकारीलाई फुलबुट्टा सिगार्न लगाएर डाक्टर देवरञ्जन सेनको हस्तलिपिमा अङ्ग्रेजी प्रशंसापत्र समेत टाँसी उनी हरेक घरका बिरामी कोठरीमा हेर्न आउनेहरूको नजरलाई ओहो ओहो पार्दथे। हामी भन्न सक्दैनौँ कति मात्रामा मनोवैज्ञानिक प्रभावहरू औषधि मूल्यलाई मद्दत लिन्छन्, तर प्रमाणपत्रमा चित्रकारी नभएको भए यो कुरा वज्रलेप निश्चित छ कि धेरै बिचरा मनुष्यहरूको स्वदेश सेवानुरागी प्राणले दुःखको दुःखमै यमपुरीको बाटो लिन्थे। अनि उनी कुरा गर्न खुब सिपालु थिए र आकाश पातालमा जोड्नेहरूले स्वर्गमा पुगिसकेको प्राण पृथ्वीसम्म फर्काएर ल्याउन सक्दैनन् भन्ने कुनै व्यक्तिको अनुमान हुन सक्दैन। तर आफ्नो सफलताको हरिया पाती लगाएको अधबैँसे कविराजलाई घोडा चढ्नमा ज्यादा अभ्यास नहुनाले र आफ्ना हड्डी र जोर्नीको समेत होसियारी जबरजस्ती हुनाले अरबीको त कुनै कुरै भएन। ताजा तेजिलो खच्चरको पीठमा सवार हुनेदेखि पनि स्वभाववश उनी डराउँथे। तैपनि जजमान धेरै हुनाले पुरोहितलाई ज्यादा कामको भिड परेझैँ चिताका नजिक पुगेका अभागीहरूले बचत पैसाले प्राणलाई आशा राख्ने कविराज बाजे सम्झनाको कारण उनी बेफुर्सदी भएर साके सार्कीका जुत्तालाई चाँडै खियाउनुभन्दा बढु रवाफ र धाकसमेत रहने हुनाले एउटा च्याङ्ग्रे खच्चर खरिद्नको बुद्धिमानी राखेका थिए। पहाड चढ्न त पर्खालै सही, तर र अरबी भनेको ज्यादै अग्लो जन्तु थियो र वायुपङ्खी सिलिङ चढ्नु भने ताजा र तेजी भए धोबी खोलामा टिपेर मुन्ट्याउन कति बेर। चौपायामा अरू किसिमका जन्तुहरू उनलाई सुझ्दै सुझेनन् र बल र हाँक भएका घोडाहरूको कथा सम्झँदै उनको चिकित्सक रोजतरासी आत्मा तर्सिहाल्दथ्यो। आखिरमा धेरै बेर जुँघा बटाटेर गौड गर्दा ज्ञानकोश धीमा तवरसँग खुल्लियो कि उनको पुड्के छोटखुट्टे मूर्तिलाई सकभर सानो किसिमको वाहन सुहाउँथ्यो। के गणेशजी मुसामा चढ्दैनथे र? तब एक दिन उनले खोज्दा खोज्दै बामन बनजरको घरमा बाँधेको च्याङ्ग्रे खच्चर देखेर उनको चित्तले सन्तोषको घुड्को पियो। पैसा पनि थोरै पर्ने र चढ्न पनि भर्याङ लाउन नपर्ने, न पर्खाल पेटीबाट उक्लनु पर्ने। तब टिप्नेका बारेमा त्यसको बाबुको के मजाज? उनी सानो भए पनि च्यवनप्रास खाएर निकै गठिला थिए। तब त्यतिको च्याखुरेले टिप्न खोजे दुई हात र पैरले च्यापेर पनि अथवा ह्याकुलाले मिचेर पनि त्यसलाई अडाउन सक्दथे। यस किसिमको खरिदमा उनलाई बिल्कुल खतराको सम्भावना देखिएन र पैसा सोद्धा बिचरो गरिब बामन बनजरले दमको औषधि गरेको बापत सित्तैमा टक्राउँछु भन्ने निवेदन गरियो। अनि त्यस दिनदेखि त्यही च्याङ्ग्रे खच्चरमा विराजमान भएका हाम्रा कविराजजी सबैभन्दा एक कुरामा ज्यादा सुविस्ता देख्दथे कि सडकमा हुँदा ढोग्ने र टाउको थाप्ने पहिचानहरूलाई आशीर्वाद दिन धेरै निहुरिनु या हात लम्ब्याउने जरुरत थिएन। अरू लम्बा चौडा अरबी सिलिङ भए त्यो पनि त मुस्किलै कुरो थियो। बाजे के बोको चढ्नुभएको यस्तो भन्ने टीकाकारहरूलाई उनी मुखभरिको जवाफ दिन्थे। बोको र घोडो त चिन्नुहुन्न तपाईँ, खै दुई पेडामा झुक्किने मान्छेका यस्ता कुरा नगर्नुहोस् न ए। कि खसीलाई गधा बनाउने ठगहरूको किस्सा दोहोर्याउन आँट्नुभयो? कहाँ भन्नुहुन्छ, सानो भए पनि निकै पो छ त यो पनि खुर खुर खुरखुर गर्छ, खालि सिप्कन चाहिन्छ। शङ्कर साँढेमा चढेर कसले निन्दा गर्न सक्यो? गणेशजी मुसामा चढेर साना भएनन्, सरस्वती हाँसमा चढे पनि संसारको पूजा पाउँदैछिन् भने हाम्रा कविराज बाजेलाई च्याङ्ग्रे खच्चरमा चढ्दैमा नचिन्ने र ढोग्न नआउने को होला? फेरि पहाड चढ्दैमा मान्छे ठुलो हुन्न, नत्र लेकका मान्छेहरू सर्वोच्च सम्झिनुपर्ने हो। अनि वाहनको काम बोक्नुभन्दा टाढा कहाँ हुन्छ र? च्याङ्ग्रेले बाँके पनि मेरा खुट्टा गल्दैनन्, बोके पनि मेरा खुट्टा गल्दैनन्, न त थाकेका पैरमा धनेश तेल लगाउनको कुनै जरुरत पर्यो।
बादवारीको अगाडि कमके कम मेरो फुर्ती र रवाफ त रह्यो कि भन्ने यस्तै सन्तोष तरङ्गहरूले आनन्दित भएका हाम्रा कविराजजी जुँगामा ताउ लगाएर फेरि एक हात कम्मरमा अड्याएर च्याङ्ग्रे झोक्रुवा मिजाजको जन्तुलाई पैरको एडी र लगामको झटारोले अगाडि बढाउँथे। लिखे टुकुर टुकुरमा र यो मिठो चैतन्य उनमाथि गदगदाएर चढ्दथ्यो कि हजारौँ घोडाहरू छचारिँदै पछारिँदै ठक्कर ठेस खाँदै वाहनबिना बागबजारको सडकमा रङमगिरहेछन्। जुन दिनको हामी उपाख्यान गरिरहेछौँ उस दिन जुगामा ताउ लगाएर यस्तै रसिला तरङ्गहरू मनमा भरिएका हाम्रा भिस्कराज बिजुली घरको नजिकै शालिगको सामुन्ने हरियो दोसल्ला ओढेर आइपुग्नु भएको रहेछ। दुर्भाग्यवश ठिक त्यही ठाउँमा एउटा काले धम्बरधुस धोबीले दुईतर्फ विशाल पोका चढाएर गधा धपाउँदै धपाउँदै ल्याएको रहेछ। त्यस बिचरा ज्यादा लादिएको गधाले आफू माथिको अत्याचार उप स्वजातिसँग उजुर गर्न मन लागेको बेलामा न झुसमुसे दाढीवाल कविराजलाई देखियो न उहाँको गधामुखे वाहनलाई। हामी निश्चित तवरले भन्न सक्दैनौँ। दुईतर्फबाट यस कुराको फैसला हुन सक्दैन। तर त्यस गधाले यसरी त्यस दिन गर्जन निकाल्यो कि कविराज बाजेको भनाइमा मानव पहरा थर्काउने यालदार सिंह नै हो र यो तीव्र उजरातको गर्दभगुहारमा कहिल्यै नझस्किने, आफैले सधैँ छेउ लागेर बागबजारको छहारी खोजेर हिँड्ने यस्तो शान्त जन्तुलाई अकस्मात वनको बाघ आएझैँ डर पसेर सातो पुत्लो उडेको देखा बेलामा कहिले उत्तरतिर, कहिले दक्षिणतिर, कहिले स्ट्याचुतिर, कहिले बिजुली अड्डातिर सहारा खोज्न रङ मगिएझैँ आतसमा हिँड्न थालेछ। ठुलो घोडा भएको भए साँच्चीकै टिपिहाल्थे र ज्यानको आइना काहीँको सोझो खतरा हुने, तर भाग्यवश सानो खच्चर हुनाले यस्तै गरी अतर्सिरहेको थियो रे। तैपनि त्यसबेला घण्टाघरले चार हान्ने बेला भएछ र त्यो पनि झन रन्थनिएछ। अनि सब उपर त्यसैबेला कत्रो दुर्भाग्य, घण्टाघरतिरबाट एउटा कुन्नी कति सय 59 हो कि 29 हो नम्बरको अजङ्गको मोटर हर्न दिँदै भ्वाक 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 गरेर ड्राइभरले जाँड खाएजस्तो दौडमा आइपुगेछ। अब बिचरा च्याङ्ग्रे खच्चरका होस हवास उडेछन् र कविराजजीलाई मुस्किल पो परेछ। न कविराजजीकै पहिले होस बतासिएका हुन् न हामी भन्न सक्दैनौँ, तर ज्यानको खतरा स्पष्ट देखेर सर्वनाशे समुत्पन्ने अर्धत्यजै पण्डित भन्ने शास्त्र वाच्यअनुसार उहाँ त्यस अजङ्गको जनावरको पीठबाट सडकमा एकदम नर्भस भएर कुद्नुभएछ। हुन त धेरै ठुलो हामफाली परेन होला जस्तो पाठकलाई लाग्ला। हुन पनि दुई हात अढाईसम्मको हुँदो हो, तर मान्छेको घनघोर भिड र हँसी लागिहालेछ। मोटर आफ्नो बाटो चलिहालेछ र बिजुलीघरका सारा कारिन्दा कानमा कलम लिएर हेर्न निस्किएछन्। चोटपटकको बारेमा चस्मा चकनाचुर, आँखा ज्यूका त्यौँ, तर बायाँ हातको हड्डी खुस्किएछ र आज म कहाँ काम्रो बाँधेर डाक्टर द्रव्यरञ्जन सेनको प्रेस्क्रिप्सन लिएर कस्तो औषधि हो, रसादी हो कि काष्ठादि भनी सोध्न आउनुहुँदा मेरो कलेजै रहेन। अनि मैले उहाँलाई सम्झाएँ कि घोडामा ठुलो र तेजिलो नै मजाको हुन्छ र बाउन्ने खच्चरहरू च्याङ्ग्राको सट्टा कालिकास्थानमा चढाइदिनु धेरै बेस हुँदो हो। उहाँले मान्नु भएन र मैले यति थपेँ कि यो च्याङ्ग्रे खच्चर संसारको सबैभन्दा अलच्छिना उल्लु रहेछ भनी जन गिल्पिनको किस्सा त्यहीँ सुनाइदिएँ र उहाँले हाँसेर भन्नुभयो कि घोडाबाट खतरा खाने उहाँ एकजना मात्र हुनुहुँदो रहेनछ, तर फेरि निको भएपछि त्यही च्याङ्ग्रे खच्चर चढ्न लाग्नुभएछ र म भन्न सक्दिनँ यस कुराको कारण न प्रेम हो, न बहादुरी हो, न कातरपन, तर अझसम्म उहाँ बागबजारमा कहिले कहिले भेटिँदै हुनुहुन्छ च्याङ्ग्रे खच्चरमा झुसमुसे कविराज।